मकवानपुरको मकवानपुरगढीमा पर्यटन प्रबद्धनलाई पालिकाले रैथाने बाली र परिकारसंगै जोडेर लैजान पहल थालेको छ। पालिकामा सञ्चालन भइरहेको होटल व्यवसायीहरूलाई पनि अनुदान दिएर उक्त कार्यक्रम अगाडि बढाउँदा किसान, होटल व्यवसायीसँगै आगन्तुक पाहुनाहरू पनि विषादी रहित रैथाने परिकार पस्कन गाउँपालिकाले पहल गरेको हो। पालिकाले होटल व्यवसायीहरूलाई परम्परागत रैथाने बालीबाट आधुनिक परिकार बनाउन सिकाउनुको साथै उक्त परिकार बनाए बापत अन्न खरिदमा अनुदान समेत उपलब्ध गराउँदै आएको छ।
किसानले कतिमा बेच्ने, बजार भाउ जति नै घटे पनि किसानले चाहिँ पालिकाले तोकेकै समर्थन मूल्यमा बेच्न पाउँछ। अनि त्यसपछि गाउँपालिकाको तर्फबाट हामीले प्रति केजी 10 रुपियाँ अनुदानको व्यवस्था गरेका छौँ। त्यसमा 6 रुपियाँ किसानले हासिल प्राप्त गर्छ भने 4 रुपियाँ चाहिँ हामीले त्यो जुन संस्थाले जम्मा गर्छ, कलेक्सन गर्छ, त्यो संस्थालाई अनुदान दिएका छौँ। त्यसो गर्दा व्यवस्थापन गर्न पनि सजिलो भएको छ। त्यसपछि किसानहरूको बिक्री वितरण पनि बढेको छ।
होटल व्यवसायीहरू पनि पालिकाको उक्त कार्यबाट लाभान्वित भएका छन् भने पर्यटकहरू पनि खुसी भएका छन्। सांसददेखि जनप्रतिनिधि र अध्ययन अवलोकन, शैक्षिक भ्रमण, सहकारीको भ्रमणका लागि समेत यहाँ पुग्ने गरेका छन्। पुरातात्विक विभागले दरबार किल्ला क्षेत्रको जीर्णोद्धार, छाना हाल्ने काम, मिनी म्युजियमको रूपमा विकास गर्ने लगायतको भित्री काम भइरहेको छ। स्थानीय सरकारको समन्वयमा बाहिरी क्षेत्रमा फुलबारी बनाउने, भर्याङ निर्माण गर्ने, वनभोज खाने ठाउँ बनाउने लगायतको काम गाउँपालिकाले गरिरहेको हो।